भीषण युद्ध जारी रहँदा इरानमा फसेका नेपाली नागरिकलाई भारत सरकारले उद्धार गर्ने भएको छ। नेपाल सरकारको अनुरोधमा उनीहरूलाई इरान स्थित भारतीय दूतावासले उद्धार गर्ने भएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले इरानमा 16 नेपाली नागरिक रहेकाले आफ्ना नागरिकको उद्धार गर्ने क्रममा नेपालीलाई पनि उद्धार गरी ल्याइदिन भारत सरकारसँग आग्रह गरेकी थिइन्। इरानमा हाम्रा पनि सानो संख्यामा नेपाली नागरिक हुनुहुन्छ। यहाँहरूले आफ्ना नागरिकको उद्धार गर्ने क्रममा नेपालीहरूलाई पनि उद्धार गरिदिनुहोला भनी मैले भारतीय राजदूत नवीन श्रीवास्तव मार्फत भारत सरकारलाई आग्रह गरेकी थिएँ। परराष्ट्र मन्त्री डाक्टर राणाले भनिन्, हामी उहाँहरूको सहयोगको प्रतीक्षामा छौँ। एक सातादेखि जारी इजरायल इरान युद्धका कारण इरानमा रहेका नेपालीको उद्धारका लागि मन्त्री डाक्टर राणाले भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्मालाई पनि आवश्यक समन्वय गर्न निर्देशन दिएकी थिइन्। इरान स्थित भारतीय दूतावासले नेपालको अनुरोध स्वीकार गरेपछि आजै परराष्ट्र मन्त्रालयले इरानमा रहेका नेपालीलाई सम्पर्क गरी भारतीय दूतावासको सम्पर्कमा जान भनेको छ। इरान स्थित भारतीय दूतावासले पनि सो सूचना जारी गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले त्यहाँ रहेका नेपाली र इरान स्थित भारतीय दूतावासका डीसीएम राखी मायुरीसँग सम्पर्क र समन्वय गर्न आग्रह गरेका छन्। भारतीय दूतावासले नेपाल र त्यहाँ स्थित श्रीलङ्काली नागरिकलाई पनि सम्पर्कमा आउन भनेको छ। 16 नेपाली मध्ये अध्यागमन सम्बन्धी कानूनका कारण 5 जना नेपाली इरानी जेलमा रहेकाले उनीहरूलाई पनि जेल मुक्त गरी स्वदेश फर्काउने पहल मन्त्रालयले जारी राखेको छ। इरान स्थित भारतीय दूतावासले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत सम्पर्क गर्न पनि भनेको छ। दूतावासले भनेको छ, नेपाल र श्रीलङ्काको सरकारको अनुरोधमा इरान स्थित भारतीय दूतावाससँग सञ्चालन गरिएको उद्धार प्रयासमा अब नेपाली तथा श्रीलङ्काली नागरिकहरूलाई पनि समेटिने भएको छ। इरानमा रहेका नेपाली तथा श्रीलङ्काली नागरिकहरूलाई यथाशक्य चाँडो भारतीय दूतावाससँग सम्पर्क गर्न अनुरोध गरिएको छ। सम्पर्क गर्नका लागि टेलिग्राम च्यानल वा आपतकालीन नम्बरहरू प्रयोग गर्न सकिनेछ। +98 90 10 14 45 57, +98 91 28 10 91 15 र +98 91 28 10 919। इरान र इजरायल बीच तनाव सुरु भएपछि इरानमा रहेका आफ्ना नागरिकहरूलाई सुरक्षित रूपमा उद्धार गर्नका लागि अपरेसन सिन्धु सुरु गरिएको छ। हिजो परराष्ट्र मन्त्रालयले युद्धग्रस्त इजरायल र इरानमा रहेका नेपाली नागरिकहरूको उद्धारका लागि आवश्यक कार्ययोजना बनाउन सरकारवाला अन्य मन्त्रालयका अधिकारीहरूसँग संयुक्त बैठक गरेको थियो। नेपाल फर्किन चाहनेलाई उद्धार गरेर कसरी ल्याउने विषयमा बैठक केन्द्रित रहेको थियो। परराष्ट्र मन्त्री राणाले नेपाली नागरिकको सुरक्षा र उद्धारका लागि सरकारले सम्भव भएका सबै उपायहरू अवलम्बन गर्नुपर्ने र त्यसका लागि मन्त्रालयगत सहकार्यमा जोड दिएकी थिइन्। युद्धग्रस्त क्षेत्रमा नेपालीहरूको अवस्थाबारे छलफल भएको थियो। श्रम मन्त्री भण्डारीले आफू पनि इजरायलमा रहेका नेपालीसँग नियमित सम्पर्कमा रहेको बताएका थिए। बैठकमा विभिन्न विषयमा छलफल भए पनि उद्धारको ठोस कार्ययोजना भने तयार गर्न सकेको छैन। परराष्ट्र मन्त्रीका प्रेस सल्लाहकार एकराज पाठकले उद्धार गर्नलाई आवश्यक पर्ने बजेट, हवाई जहाज पठाउन सक्ने स्थितिमा त्यसको व्यवस्थापन लगायत विविध पक्षमा बैठकमा छलफल भएको बताए। उद्धारका लागि आवश्यक तयारी पूरा गर्न एक प्रकारको पूर्व तयारी बैठक भएको पाठकले बताए। परराष्ट्र मन्त्रालयले रजिस्ट्रेसनका लागि आह्वान गरेपछि त्यसमा 600 जनाले आफूलाई रजिस्टर्ड गराएका छन्। त्यहाँ दर्ता भएकाहरू सबैले आजै भोलि उद्धार गरिदेऊ भनेका छैनन्। केहीले त्यस्तो चाहना राखेको पाइएको छ। उनले भने, उनीहरूलाई स्थल मार्गबाट कसरी बाहिर निकाल्ने विषयमा प्रयास गर्न सम्बन्धित दूतावासहरूलाई परराष्ट्र मन्त्रीबाट निर्देशन भइसकेको छ। सरकार सरकार बीचको सम्झौता भएर इजरायल पुगेका नेपाली कामदारहरूको सुरक्षा र उनीहरूलाई नेपाल फर्काउन उचित प्रबन्ध मिलाउन इजरायल सरकारलाई पनि अनुरोध गरिएको मन्त्री राणाले बैठकमा बताएकी थिइन्। युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको अवस्था लगातार अवलोकन गर्नका लागि परराष्ट्रका सहसचिव नेतृत्वमा गृह, श्रम र पर्यटन मन्त्रालयका प्रतिनिधिहरू रहने गरी एउटा समिति समेत बनाइएको छ। उक्त समितिले 24 घण्टा त्यसमा काम गर्ने भनिएको छ। त्यस्तै इजरायल स्थित नेपाली दूतावास र इरान हेर्ने कतार स्थित नेपाली दूतावासका अधिकारीलाई नेपाली समुदायसँगको निकट सम्पर्कमा रहेर रियल टाइम रिपोर्टिङ गर्न भनिएको छ। इजरायलमा 5 देखि 7 हजार र इरानमा 16 जना नेपाली रहेको जनाइएको छ।